नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले देशभर दुर्व्यसनीको संख्या 2 लाख भन्दा बढिरहेको अनुमान छ। जानकारहरूका अनुसार यिनीहरूमध्ये 90%ले औषधिजन्य लागु औषध प्रयोग गर्छन्। अहिले नेपालमा औषधिजन्य लागु औषधले प्रकोपकै रूप लिएको छ। खुल्ला सिमानाको फाइदा उठाउँदै कारोबारीहरूले प्रयोगकर्तासम्म लागु औषध पुर्याउने गरेका छन्। केही दिन अघि मात्र प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले लागु औषध कोरेक्ससहित दुईजना दाजुभाइलाई पक्राउ गर्यो। पक्राउ परेका दुईजना मध्ये एकजना चार्टर्ड एकाउन्टेन्ट र अर्का बीबीएस अध्ययन गर्दै गरेका छन्। उच्च शिक्षा हासिल गर्दै गरेका कारोबारी उनीहरूको लागु औषध भित्राउने शैली पनि फरक छ। के छ त वास्तविकता अनि कसरी भित्रन्छ नेपालमा औषधिजन्य लागु औषध? हेरौँ यो रिपोर्टमा।
कलेज पढ्ने विद्यार्थी नै लागुऔषध कारोबारी। लागुऔषध भित्र्याउने नयाँ रूप। जर्किनमा भित्रन्छ, सिसीमा प्याक हुन्छ अनि प्रयोगकर्तासम्म पुग्छ। नेपालमा समस्याको रूप लिँदै औषधिजन्य लागुऔषध। जर्किनभित्र औषधिजन्य लागुऔषध कोरेक्स। भारतीय सीमा क्षेत्रबाट सामान्य जर्किनभित्र राखेर कोरेक्स काठमाडौँसम्म आइपुग्छ। काठमाडौँको कुनै कुनामा बसेर एकाएक सिसीमा प्याक हुन्छ अनि महँगो मूल्यमा प्रयोगकर्तासम्म पुग्छ। केही दिन अघि प्रहरीको लागुऔषध नियन्त्रण ब्युरोले यसैगरी काठमाडौँ भित्राइएको 7.5 लिटर भन्दा बढी कोरेक्स सहित दुईजना दाजुभाइलाई पक्रियो। पक्राउ पर्नेमा सप्तरीका इमरान हसन सिद्दिकी र साइद अनवर रहेका छन्। यी दुई दाजुभाइ पक्राउ परेसँगै लागुऔषध भित्र्याउने नयाँ तरिका देखिएको प्रहरीको भनाइ छ।
यो दुईजना स्टुडेन्टहरू सप्तरी ओपन बोर्डर पनि भन्छौँ हामी, अब सप्तरीको बोर्डरबाट पठाउने र नयाँ ट्रेन आएर बोतलमा पठाउने, बसभित्र लुकाएर पठाउने र यहाँ आएर जेरिकेनभित्र राखेर काठमाडौँको विभिन्न ठाउँहरूमा बिक्री वितरण गर्ने र जसलाई आवश्यकता पर्छ तिनीहरूलाई चाहिँ फेरि बोतलमै राखेर बिक्री वितरण गर्ने यो ट्रेन चाहिँ अब नयाँ ट्रेन अहिले काठमाडौँमा आएको छ।
अर्को अचम्म के छ भने अहिलेसम्म लागुऔषध कारोबारी भनेर पक्राउ पर्नेहरू सामान्य भरिया, ड्राइभर लगायत हुन्थे, तर यी दुई दाजुभाइ एकजना चार्टर्ड एकाउन्टेन्ट र एकजना बीबीएस पढ्दैछन्।
अब शिक्षित मान्छे भन्छन् आफूलाई, एउटा ग्रेजुएट गर्दैछ, एकजना चार्टर एकाउन्टेन्ट पनि पढ्दैछ। अब करिब करिब महिनाको मात्रै फी खर्च यिनीहरूको 40,000 भन्दा बढी पनि छ र यिनीहरूको विशुद्ध यही कारोबारले यिनीहरूको पढाइ खर्च र आफ्नो अरू अरू लिभिङ स्ट्यान्डर्डहरू अरू खर्च पनि टर्या देखिन्छ यिनीहरूको मोटामोटी प्रिलिमिनरी इन्भेस्टिगेसनमा।
यिनीहरूले पढ्नकै लागि झन्डै 3 वर्षदेखि यो कारोबार गर्दै आएको बताएका छन्। यो कारोबारबाट दुईजनाले मासिक 50,000सम्म कमाउने बताएका छन्। नेपालमा यो कोरेक्स 50 मिलिग्रामका बोतल नियन्त्रित रूपमा प्रयोग गर्न पाइन्छ। 100 ml बोतल प्रतिबन्धित छ। पक्राउ परेका दुई अभियुक्तका अनुसार भारतबाट 79 रुपैयाँ पर्ने कोरेक्स काठमाडौँ आइपुग्दा 300 रुपैयाँ पर्छ अनि यिनीहरूले प्रयोगकर्तालाई भने 500 रुपैयाँमा बेच्ने गरेका छन्। विद्यार्थी नै यसरी लागुऔषध कारोबारमा लागेकाले उच्च शिक्षा अध्ययन गर्नेहरूमा यसको प्रयोग बढ्ने खतरा देखिन्छ।
खास गरी अब यिनीहरूले बोर्डर एरियामा करिब करिब 100 रुपियाँ नेपालीमा ल्याउने र यहाँ उनीहरूको यहाँ ल्याउँदासम्मको खर्च 300 रुपियाँ कटाएर 500 रुपियाँमा बिक्री गर्ने र यदि सजिलोसँग पैसा कमाउने उपाय विशेष गरेर अब यो ड्रग्सको माफियाहरू नै भनौँ न, अब यो किनभने कसैले पढ्न पाएन अथवा पढ्न म बेरोजगारी भएन ड्रग्सको व्यापार गर्न त पाइँदैन, त्यो हिसाबमा यिनीहरूले चाहिँ त्यो हिसाबमा नयाँ ट्रेन्डले व्यापार गरिरहेको अहिले काठमाडौँमा देखिएका छ।
यिनीहरूले कोटेश्वर, तिनकुने लगायतका क्षेत्रमा कोरेक्स बिक्री गर्ने गरेको प्रहरी बयानमा उल्लेख छ। हेरोइन प्रयोग गर्ने लागुऔषध प्रयोगकर्ताले विकल्पमा कोरेक्स प्रयोग गर्ने गरेको प्रहरीको भनाइ छ।
हेरोइनको सब्सटिट्युट, अब हेरोइन चाहिँ अब अलिकति इन्डियाबाट आउने थोरै परिमाणमा नेपालीहरूले खपत गर्न सक्ने हेरोइन चाहिँ अलिअलि स्टिक छ। बिचमा धेरै यसका ऱ्याकेटहरू हामीले वीरगन्जबाट पनि पक्राउ गऱ्यौँ। त्यसको सब्सटिट्युटमा अहिले अलिकति ट्रेन्ड चाहिँ कोरेक्सको ट्रेन्ड चाहिँ अलिक बढी भएको छ।
प्रहरीका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, विराटनगर लगायत देशका मुख्य मुख्य सहरमा कोरेक्स प्रयोगकर्ता बढिरहेका छन्।
काठमाडौँमा पनि बढी भएको छ। अब जसले हिरोइनहरू र अरू ड्रग्सहरू भएको छन् त्यो सजिलोसँग उपलब्ध नहुन सक्छ, त्यसको सब्सटिट्युटमा कोरेक्स पनि युज गर्छन्। अहिले मोटामोटी हेर्दा काठमाडौँ, ललितपुर, भक्तपुरमा चाहिँ यिनीहरूको ट्रेन्ड पनि बढी भएको छ।
अहिले नेपालमा मात्रै लागुऔषध दुर्व्यसनी करिब 2 लाख पुगेको प्रहरी अनुमान छ। जानकारहरूका अनुसार यीमध्ये अधिकांशले प्रयोग गर्ने भनेकै औषधिजन्य लागुऔषध हो। प्रहरीको लागुऔषध नियन्त्रण ब्युरोका प्रमुख डीआईजी केशरीराज घिमिरे नेपालमा अहिले औषधिजन्य लागुऔषधको प्रयोग र कारोबार बढेको स्वीकार्छन्। ब्युरोको तथ्याङ्क अनुसार प्रहरीले प्रत्येक वर्ष 80,000 हाराहारी ब्रुपिनर्फिन र डाइजेपाम सहित कारोबारी पक्राउ गर्दै आएको छ। सन् 2014मा मात्रै 37,113 एम्पुल ब्रुपिनर्फिन र 40,495 एम्पुल डाइजेपाम बरामद भएको थियो। अनुसन्धान अधिकारीहरूका अनुसार नेपालमा प्रयोग हुने औषधिजन्य लागुऔषध सबै भारतबाट आउँछ। खुला सीमाको फाइदा उठाउँदै तस्करहरूले यस्तो प्रकारको लागुऔषध भित्र्याउने गरेका छन् अनि सीमा क्षेत्रमा बस्नेहरू सहजै भारततर्फ गएर यसको प्रयोग गर्ने गर्छन्।
अब अहिले मोटामोटी रूपमा हेर्दाखेरि यिनीहरूलाई पठाउने मान्छे कोही छ, बोर्डरबाट ल्याउँछ। बोर्डरबाट त सजिलोसँग उपलब्ध पनि हुन्छ सप्तरी सिराहाको बोर्डर एरियामा, इन्डियाको पार्ट्सहरूमा। त्यहाँबाट बसको विभिन्न महँगो पनि लिन्छन् बसमा काम गर्ने खलासी कन्डक्टरले, र यिनीहरूलाई यहाँ डेलिभरी दिन्छन्। त्यो मान्छेले फोन गरेपछि ल्याइदिन्छ, यहाँ डेलिभरी दिन्छ, डेलिभरी गरेपछि यिनीहरूले बेच्छन् यहाँ।
त्यसो त औषधिजन्य लागुऔषध औषधिका रूपमा पनि प्रयोग हुन्छ। चिकित्सकको सल्लाहमा यस्तो लागुऔषध सहजै प्रयोग गर्न सकिन्छ। त्यसैले औषधि व्यवसायीले व्यापारका लागि भन्दै वैधानिक रूपमा नै नेपाल भित्र्याउने गर्छन्। तर नेपालमा मनलागी रूपमा खुलेका कतिपय औषधि पसलेले चिकित्सकको पूर्जा बिना नै बढी पैसा लिएर यस्तो लागु औषध बेच्ने गरेका छन्। लागु औषध नियन्त्रण ब्युरोले पटक पटक थुप्रै औषधि पसलेलाई पक्राउ गरेर कारबाही गरेको उदाहरण हेर्ने हो भने औषधि पसलबाट यस्तो लागु औषध बिक्री हुने प्रष्ट हुन्छ। लागु औषधका कारण थुप्रै युवाको भविष्य जोखिममा पर्दैछ। त्यसैले यसको प्रयोग रोक्न सबै तह र तब्कामा सचेतना फैलाउनु जरुरी देखिन्छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
अहिले नेपालमा प्रयोग हुने लागु औषधमा सबैभन्दा ठूलो समस्या भनेको फार्मास्युटिकल ड्रग्स हो। कोकिन, हेरोइन, चरेस, अफिम जस्ता लागु औषधका लागि नेपाली भूमि बाटोको लागि मात्रै प्रयोग गरिन्छ। तर नेपाली युवाहरूलाई भने डाइजेपाम, ब्रुफिन, फेनार्गन जस्ता ड्रग्सले बिगारिरहेको छ। अहिले राजधानीका कतिपय औषधि पसलेहरूले समेत फार्मास्युटिक लागु औषध बेच्ने गरेका छन्। चिकित्सकको अनुमति बिना नै बिरामी बनेर आउने लागु औषध दुर्व्यसनीलाई औषधि पसलेले महँगो मूल्य लिएर दिइरहेका छन्। यो विषयमा सरोकारवालाको ध्यान।